नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा रहेको बाल गोपाल मन्दिरको इतिहास, यसको महत्त्वका विषयमा तयार पारेको रिपोर्टबाट प्रस्तुत गर्नेछौँ। परापूर्वकालदेखि मठ, मन्दिर, पाटी पौवा अनि सम्पदा नै सम्पदाको सहरका रूपमा विश्वभरि चिनिएको छ काठमाडौँ। काठमाडौँ महानगर क्षेत्रभित्रका तिनै मठ मन्दिरबाट नै आफ्नो पहिचान अहिलेसम्म कायम नै राखिरहेको छ। तात्कालीन समयमा निर्माण गरिएका ती सम्पदाहरूले नै काठमाडौँको बेग्लै पहिचान गराइरहेको छ, जुन आजसम्म पनि मूर्त अमूर्त सम्पदाकै कारण काठमाडौँ सहर पर्यटकहरूका लागि उत्कृष्ट पर्यटन गन्तव्य स्थलका रूपमा रहँदै आएको छ। काठमाडौँ सहरको इतिहासको परिचय कुनै शब्द वा लेखाइले होइन, महानगर क्षेत्रभित्र रहेका ऐतिहासिक सम्पदाले मौन रूपले वर्षौंदेखि दिइ नै रहेका छन्। फलस्वरूप संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को विश्व सम्पदा सूचीमा धेरै सम्पदाहरू सूचीकृत हुन सफल भएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 थापाथलीदेखि टेकु दोभानसम्मलाई बागमती सम्पदा पदयात्रा मार्गका रूपमा परिचित गराइँदैछ। त्यही पदयात्रा मार्गभित्र रहेको छ ऐतिहासिक बालगोपाल मन्दिर। वडा कार्यालयसँगै रहेको यो मन्दिर विक्रम सम्वत 1940 मा निर्माण गरिएको शिलालेखमा उल्लेख गरिएको छ। थापाथली नजिक रहेको बागमती नदी छेउको कालमोचन घाटसँगै चित्रकूट शैलीमा निर्माण गरिएको यो मन्दिरको लामो इतिहास रहेको मन्दिरका पुजारी केदारनाथ पौडेलको भनाइ छ।
1940 मा यो तयार भएर उद्घाटन भएकोसम्म चाहिँ लेखा शिलालेखमा पाएको छु। अब अगाडिका कुराहरू चाहिँ मलाई थाहा छैन। यो गोपालजीको पूजा गर्यो भने आफूले चिताएका कुराहरू हुने, रोग नलाग्ने, धार्मिक ग्रन्थमा अब गोपालजी चाहिँ कृष्ण भगवान, विष्णु भगवानकै स्वरूप भएको हुनाले मुक्तिको पनि प्राप्ति हुने यस्तो बतायो।
मन्दिरको छाना घण्टाकारको छ। मन्दिरभित्र प्रवेशका लागि सानो ढोका बनाइएको छ, जसभित्र भगवान श्री कृष्णको बाल्यावस्थाको सिंहमरमरको मूर्ति स्थापना गरिएको छ। साथै मन्दिरभित्र शालिग्राम रहेको मन्दिरका पुजारीको भनाइ छ। श्री 3 जङ्गबहादुर राणाकी रानीहरूमध्ये सबैभन्दा कान्छी महारानी शुभ कुमारीले यो मन्दिर विक्रम सम्वत 1940 साल माघ महिनामा निर्माण गरिएको उल्लेख छ। मन्दिर परिसरको उत्तर पूर्वी स्थानमा उहाँको शालिगका रूपमा सानो प्रतिमा स्थापना समेत गरिएको छ। साथै मन्दिरको ढोका अगाडि ठूलो घण्टा पनि रहेको छ, जुन मन्दिरसँगै स्थापना गरिएको थियो। मन्दिरको छानोमुनि कार्निसमा वज्रलेपन गरी कलात्मक बुट्टाहरू बनाइएका छन्। मन्दिरको निर्माणसँगै बनाइएका करिब 136 वर्ष पुराना बुट्टाहरू हालसम्म पनि जस्ताको त्यस्तै देख्न सकिन्छ। मन्दिरमा कोरिएका पुराना बुट्टाका बारेमा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष हिरालाल तन्नुकार यसो भन्नुहुन्छ।
यो गोपाल मन्दिर बनाएको किनभने त्यहाँ पहिला एउटा सटल छ, त्यो सटलमा चाहिँ बाहिरबाट आएको मान्छेहरू बस्नलाई, खानापिना बस्ने सबलाई त्यहाँ बस्न दिएको हो। त्यही कारणले गर्दा अब त्यो बसिरहँदाखेरि अर्को एउटा चाहिँ मन्दिरमा अब त्यो सटलमा भएपछि पूजाआजा गर्न लायक पनि होस् भनेर अनि त्यो मन्दिर गोपाल मन्दिर त्यहाँ यहाँ विभिन्न मन्दिर छ, त्यसमध्येमा एउटा गोपाल मन्दिर सानो बनाएर चाहिँ नि त्यहाँ आउने जुन मुसाफिरहरू हो उनीहरूको सेवाको लागि बनाएको हो त्यो।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका अधिकांश सम्पदाहरू 2072 सालको विनाशकारी महाभूकम्पले क्षतिग्रस्त बनायो। त्यसबाट अछुतो रहन सकेन बालगोपालको मन्दिर पनि।
भूकम्पले क्षतिग्रस्त भएका सम्पदाको कतिपय पुनर्निर्माण भइसकेका छन् भने कतिपय निर्माणाधीन अवस्थामा रहेका छन्। त्यस्तै कतिपय सम्पदामा सरोकारवाला निकायले ध्यान पुर्याउन सकेको देखिँदैन। पुनर्निर्माणमा ध्यान पुग्न नसकेको मन्दिर हो बालगोपाल मन्दिर। ऐतिहासिक महत्त्व बोकेको सो मन्दिर पुनर्निर्माणका लागि सम्बन्धित निकायसँग आग्रह गर्नुहुन्छ मन्दिरका पुजारी पौडेल।
मन्दिर चाहिँ भूकम्पको टाइममा चाहिँ धेरै क्षतिग्रस्त भयो, भित्र पनि सबै भाँचियो। अब सबै यता दायाँ बायाँ पनि लड्न आँटेको छ, खस्न आँटेको छ। वाल चाहिँ एकदम बडा धेरै दुखित अवस्थामा छ मन्दिर। र यो सतल पनि बिग्रिराखेको छ, सतलको पनि अवस्था खराब छ। र यहाँ बस्न चाहिँ हामीहरू एक महिनासम्म बाहिरै बसेर चाहिँ हामीहरूले गुजारा गरेर पूजा गऱ्यौँ। त्यस पछाडि चाहिँ यो हनुमान टोलीहरू यसरी पुलिस प्रशासनहरू आएर हेर्दाखेरि यो भित्र पसेर पूजा नगर्नु भनेको हुनाले अहिले बाहिरबाट चाहिँ पूजाआजा चलाइराखेको छ, भोग लगाइराखेको छ, आरती गरिराखेको छ। यस्तै प्रकारले यहाँको दुखेसो चलिरहेको छ।
बालगोपाल मन्दिरको पुनर्निर्माणका लागि वडा कार्यालयले गुठी संस्थानसँग स्वीकृत लिइसकेको छ भने पुरातत्व विभागले नक्साङ्कन तथा डिजाइन गर्ने काम पनि गरिरहेको छ। मन्दिर निर्माण गर्न आर्थिक सहयोगका लागि हिमानी ट्रस्टसँग 10 लाखको सम्झौता गरिएको छ भने त्यसबाट अपुग रकम वडा कार्यालयले बेहोर्ने बताउनुहुन्छ वडा अध्यक्ष तण्डुकार।
के प्रयास गर्दैछु भने अहिले हिमानी ट्रस्टबाट मैले हिमानीसँग सम्झौता गरेको छु। अब मलाई चाहिँ के उसँग सम्झौता गर्यो, जम्मा 10-12 लाख रुपियाँको उहाँसँग चाहिँ सम्झौता छ। तर त्यसमा चाहिँ के भइरहेछ भने अब त्यो बनाउनलाई भड्काउनलाई के भने पुरातत्व विभागसँग गुठी संस्थानसँग स्वीकृति लिनु पर्ने भन्यो। गुठी संस्थानले चाहिँ नि हुन्छ बनाउनु भनेछ। पुरातत्व विभागलाई मैले के भने त्यसको इस्टिमेट गरिदिनु, फेरि त्यसको चाहिँ ओरिजिनालिटी त हराउनु भएन नि, त्यो चाहिँ दस्तावेज जस्ताको तस्तै राख्नुपर्ने भयो। त्यसले गर्दाखेरि मैले पुरातत्व विभागलाई भनेको, पुरातत्व विभागले दुईजना मान्छे खटाइदिएको छ त्यसमा, यसको चाहिँ डिजाइन बनाउनलाई, भोलिको पनि बनाउनलाई, अनि त्यसको चाहिँ हाल कस्तो छ भोलि कस्तो बनाउने भन्ने भनेर उहाँले चाहिँ अहिले नक्सा र इस्टिमेट गर्दैछ।
219.24 वर्ग मिटरमा फैलिएको यो मन्दिर परिसरभित्र सत्तल पनि रहेको छ। 5 कवलको यो सत्तल दक्षिण मोहडाको छ। निर्माणका समयमा टाइलले छाइएको सो सत्तलको छानामा हाल जस्ता पाताको प्रयोग गरिएको छ। तात्कालीन समयमा घाटको नजिकै निर्माण गरिएको यस सत्तलमा मलामी आउने व्यक्तिहरू विश्राम गर्ने गर्थे। हाल सो सत्तलमा राष्ट्रिय ब्रेन पुस्तकालय रहेको छ। दर्शकबिन, वायु प्रदूषण न्यूनीकरण गर्नको लागि हामीले सवारी साधनमा विशेष ध्यान दिनुपर्छ। तर काठमाडौँ उपत्यकाको हिसाबमा कुराकानी गर्ने हो भने काठमाडौँमा अत्यधिक बढी सवारी साधन आइरहेका छन्, चढिरहेका छन्, गुडिरहेका छन्, तर साइकल लेन भने छैन। काठमाडौँ महानगरपालिकाका केही स्थानहरूमा साइकल लेन बनाइएको भए तापनि त्यसलाई प्रयोगमा ल्याउन सकिएको छैन। एक रिपोर्ट।
मोटरसाइकल र कार चलाउनेहरूको संख्या बढेपछि काठमाडौँ महानगरका सडक साँघुरिँदै गएको छ। चौडा सडक निर्माण हुनु नै विकास मान्य गरिएकाले विकाससँग विनाश पनि बढ्दै गइरहेको तथ्य हामी माझ छ। चौडा सडकहरू सम्पूर्ण विकासका बिम्ब होइनन्। चौडा सडक र बढ्दो सवारीले सहरलाई कुरूप मात्रै बनाइरहेका छन्। यसले वायु, ध्वनि र दृश्य प्रदूषण बनाउने काम मात्र गरिरहेको छ। उपयुक्त फुटपाथ, साइकल लेन, अपाङ्ग मैत्री सडकले मात्र सहरलाई सुन्दर बनाउन मद्दत पुर्याउँछ। प्रत्येक नागरिकसँग मोटरसाइकल र कार किन्ने क्षमता हुँदैन। नागरिकहरूले धेरै कार, मोटरसाइकलहरू किन्दा धेरै कर उठ्छ र सरकारी ढुकुटी भरिन्छ। तर त्यसका लागि चाहिने पेट्रोल, डिजेल र पाटपूर्जाहरूमा देशको बजेटको लगभग 1/3 हिस्सा खर्च हुने वास्तविकता पनि भुल्नु हुँदैन। मोटरकार, मोटरबाइकहरूको प्रयोगले सहरमा धुवाँ धुलो र विषाक्त ग्यास उत्सर्जन भइरहेको छ।
सहरको वायु प्रदूषण, ट्राफिक समस्या, पार्किङ स्थलको समस्या मात्र होइन, दैनिक सवारी दुर्घटना पनि बढिरहेको छ। वातावरण संरक्षण र प्रदूषण मुक्त सहरका लागि साइकल यसको प्रमुख विकल्प हुन सक्छ। सस्तो, सहज, सुलभ र यातायातको दिगो साधन हो साइकल। वातावरण मैत्री साधन साइकलको प्रयोगले सहरी सवारी व्यवस्थापनसँगै मानिसको दैनिक जीवनलाई समेत सहज बनाउने गर्दछ। साइकल महँगो साधन पनि होइन, न यसलाई पेट्रोल नै चाहिन्छ। बिग्रे पनि 30-40 देखि 300-400 रुपैयाँमा बनाउन सकिन्छ। साइकल र यसका प्रयोगकर्ताहरूलाई ठूला सवारी प्रयोगकर्ताहरूले हेर्ने नकारात्मक दृष्टिकोणसँगै छुट्टै लेन सहितको सडक र उपयुक्त पार्किङ स्थलको अभावले दिन प्रतिदिन समय र सुरक्षाका कोणबाट साइकल प्रयोगकर्ताहरू जोखिममा पर्दै आइरहेका छन्। काठमाडौँ सहरमा साइकल चलाउँदा र पार्किङका लागि भोगिरहेका समस्याबारे साइकल चालकहरूको भनाइ यस्तो रहेको छ।
चलाइरहँदा अब कसै बेला गाडीले ठोकिदिन आउनु सक्ने, मोटरसाइकलले ठोकिदिन आउनु सक्ने, त्यो धेरै समस्या छ।
साइकलले त अब हेरिहाल्छ नि, अब बाइक बाटोमा कुदाउँदाखेरि पनि अब बाइकहरू गाडीहरूले त्यति पेलिदिन्छ, त्यस्तो भन्छ।
बाइकहरू स्पिडमा आइरहेको हुन्छ, त्यसमा अब लिएर हिँड्नै गाह्रो हुन्छ नि, अब रोड क्रस गर्न त्यस्तोमा गाह्रो।
बाइकवालाहरूले कराउँछ हल्का फुल्का, र त्यही अब यस्तै जाम हुन्छ, अब राख्ने ठाउँै गाह्रो हुन्छ।
एउटा कार कुनै स्थानमा पार्किङ गर्दा ओगट्ने स्थानमा 10 वटासम्म साइकल पार्किङ गर्न सकिन्छ। यस्तै सवारी साधनमा प्रयोग हुने पेट्रोलको खपतको करिब 45% भाग र डिजेलको करिब 15% भाग खपत काठमाडौँ उपत्यकामा हुने गरेको एक तथ्याङ्कले देखाएको छ। साइकल यात्राले सवारीमा इन्धनको मात्रा मात्रै नघटाई सवारी चाप पनि कम गराउँछ। यसको प्रत्यक्ष लाभ वातावरणीय सुधारमा पर्छ। वायु प्रदूषण, अस्तव्यस्त सवारी साधन, अव्यवस्थित जीवनशैली जस्ता विभिन्न कारणले गर्दा साइकल प्रयोगको उपयोगिता महत्त्वपूर्ण मानिँदै आए पनि उपयुक्त भौतिक संरचना तथा पूर्वाधार नभएका कारण यसको प्रयोग अझै पनि व्यापक बन्न सकिरहेको छैन। ठूला सवारी साधनको मात्र संख्या बढ्दै गएको सहरमा सडक सञ्जाल भए पनि साइकलका लागि छुट्टै लेन नहुनु जस्ता कारणले साइकल प्रयोगकर्ताका लागि जोखिम समेत थपिँदै गएको छ। सहरभित्र हरेक नागरिकले कम र मध्यम दूरीको यात्रा साइकलमा सुरक्षित रूपमा गर्न सके वातावरण प्रदूषणमा सुधार आउने थियो। त्यसका लागि सडक बनाउँदा साइकल लेन निर्माण गर्न ध्यान दिन जरुरी छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।